गाइज नमस्कार, गुड मर्निङ अनि गुड इभिनिङ पनि भन्न चाहन्छु, किनभने भिडियो भनेको बेलुका आउँछ है। अनि आजबाट घटस्थापना पनि लाग्यो, दसैँ सुरु भयो। अब देशको कालो दिन, धेरै जनधनको क्षति भयो अनि धेरै देशको सन्तान युवाहरू पनि शहीद भए है। अब देशको लागि त राम्रो कुरा होइन, त्यही पनि अब वर्षमा एकपल्ट आउने चाडपर्व अब मान्नै पर्छ, मान्नै हुन्छ होइन। त्यसको लागि चाहिँ सबैजना देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई बडा दसैँको धेरै धेरै शुभकामना। अहिले चाहिँ म लाग्दैछु ड्युटीतर्फ, ड्युटी जाने टाइम भइसकेको छ। यहाँको चाहिँ अहिले भनेको बिहानको 6 बजिसकेको छ, 6 बजी म ड्युटी जाँदैछु। फेरि पनि यहाँ जति पनि शहीद हुनुभएको छ सबैजना जेनजी प्रहरी दाजुभाइ साथीहरू, उहाँहरूलाई हृदयबाट नै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन। देश रोएको छ, यस्तो चाडपर्वको बेलामा यस्तो भयो है। देशले धेरै छोराहरू गुमायो, के गर्नु अब, हाम्रो देशको अवस्था त्यस्तो थियो। त्यस बिचमा नि अब चाडपर्व आयो, त्यो परिवारलाई कस्तो महसुस भइरहेको होला, हामीलाई नै कस्तो हुन्छ सुन्दाखेरि, महसुस गर्दाखेरि भने त्यो परिवारमा झन् कस्तो बितेको होला। भगवान्ले यो परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहोस्। के गर्नु, त्यसमा नयाँ नेतृत्व आएको छ जेनजीहरूको, जेनजीले भनेको माग गरेको मान्छेहरू सरकारमा हुनुहुन्छ। आशा गर्छौँ राम्रो हुनेछ। कुलमानजीहरूले भनेअनुसार काम गर्दै हुनुहुन्छ होइन। अझ मन्त्री गठन गर्ने काम भइरहेको छ। अनि देशलाई चाहिँ ठुलो समस्या पनि आउँदैछ, किनभने नेपालमा धेरै रेमिट्यान्सले पनि चलेको हुन्छ होइन, चलेको छ। महिनामा खरबौँ अरबौँ रुपियाँ रेमिट्यान्सबाट भित्रिन्थ्यो। अब नेपाल युएई त पूर्वमा प्रतिबन्ध लगायो भिजिट भिसा र वर्किङ भिजा नै। अन्य देशहरूले पनि वर्किङ भिजा र सबै बन्द गर्ने कुरा हुँदैछ धेरैवटा देशको, किनभने कैदीहरू भागेको कारण र विभिन्न कारण देखाउँदै त्यसो गरेछन्। त्यस्तो गर्दाखेरि चाहिँ जुन मिडल क्लास लेभलको हुन्छन्, गरिब परिवारको हुन्छन्, जसले चाहिँ वैदेशिक रोजगारलाई नै यसो आय स्रोतको बाटो बनाउने सोच हुन्छ नि, त्यसलाई चाहिँ एकदमै ठुलो समस्या भार खेप्नुपर्ने अवस्था आएको छ। किनभने भिजा बन्द भई जान पाइँदैन, नगए पछाडि समस्या, के गर्नु, कहिलेसम्म यो भिजा बन्द हुने हो थाहा छैन। यसलाई चाहिँ अब सरकारले चाहिँ यसो ध्यान आकर्षण गरेर होइन, रोजगारको सिर्जनाहरू चाहिँ नेपालमा गर्ने र विदेशी चाहनेहरूलाई चाहिँ पहिचान गरी, अब सबैको डाटा त भइहाल्छ नि, को कता के गर्छ कसो गर्छ भनेर त्यो पहिचान गरी चाहिँ अन्य देशको सरकारसँग समन्वय गरेर जाने वातावरण मिलाउँदा राम्रो हुन्छ। किनभने धेरै मान्छेको चाहिँ यहीबाट घर चलेको हुन्छ होइन, घर चलाउने सोचेको हुन्छन्। अनि त्यही भएर चाहिँ सरकारको ध्यान यसमा पनि आकर्षित होस्, यसलाई चाहिँ हल गर्ने कसरी गर्ने भनेर त्यो सोच्नु पर्ने अवस्था छ। रोड क्रस गर्नु पर्यो, गाडी हेर्नु पनि पर्छ नि त, स्पिड आएको हुन्छ। त्यो त मिडियम क्लास लेभलको मान्छेले म विदेश गएर केही गर्छु, पढ्छु या काम गर्छु भन्ने मान्छेलाई त गाह्रो भइदियो नि त। भिजिट भिसा नदिने, वर्किङ भिसा नदिने भनेपछि त समस्या निम्तिन्छ धेरै। अब नेपालमा 10,000 कमाइन्छ भने त्यही काम गर्दाखेरि त्यस्तै समय दिँदाखेरि यहाँनिर 20-25 हजार 30,000 पनि कमाउने हुन्छ होइन, नहुने होइन।
तर दुःख गर्दा नेपालमा नहुने होइन, हुन्छ, तर दुःख गर्नु पर्यो। अब त्यसमा चाहिँ अब सरकारको ध्यान आकर्षण होस् अनि यसको चाहिँ हल छिटै निक्लियोस् होइन। धेरैजना मान्छेलाई समस्याले प्रभाव पार्ने देखिएको छ आकलन हेर्दाखेरि। फागुनमा हुने निर्वाचनको लागि चाहिँ एकदमै रूपमा तयारी भइरहेको रहेछ होइन, भइरहेको छ। अहिलेको सरकारले, नयाँ सरकारले अब अनलाइनबाट पनि भोटिङ सिस्टम गर्ने भनेर नियम निकाल्दै हुँदो रहेछ। त्यो एकदम राम्रो कुरा हो। देश विदेशमा रहेको जनताले पनि भोट गर्ने मौका पाउनेछौँ हामीले पनि होइन, हामी लगायत सबै देश बाहिर रहनुभएको साथीहरूले। अनि राम्रो होस्, हाम्रालाई होइन, राम्रालाई, नयाँ युवालाई अगाडि आउनुपर्छ, युवालाई जिताउनुपर्छ होइन। अगाडिको नेताहरूले के के गरे कसो गरे भनेर देखिहाल्यो। त्यो कुरा चाहिँ सबलाई हेक्का होस्, मनन गरेर चाहिँ अब नयाँ नेपालमा चाहिँ अगाडि बढ्नुपर्छ। अब यस्तै हो, के गर्नु होइन, कुराकानी भनेको यस्तै हो। म पनि अब ड्युटी लोकेसनमा लगभग आइपुगेँ। अनि सबैलाई फेरि पनि विजय दशमीको धेरै धेरै शुभकामना। सबैको राम्रो होस्, सोचे सम्झेको पुरा होस्। फेरि पनि जति जेनजी शहीदहरू हुनुहुन्छ र हाम्रो प्रहरी साथीहरू शहीद हुनुहुन्छ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली। उहाँको परिवारलाई सुख शान्ति दिउन् भगवान्ले, शान्ति हुने धैर्य धारण गर्ने क्षमता भगवान्ले दिउन् भन्दै आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। फेरि पनि आउँछु नयाँ भिडियो साथमा। अहिले tata, bye bye, take care.